दर्शकहरू नमस्कार। कार्यक्रम बीच टकमा म मणि लोहनी यहाँहरूलाई स्वागत गर्दछु। हरेक साता यसै बेला प्रसारण हुने कार्यक्रम बीच टकमा हामी अर्थ, वाणिज्य र वित्तीय क्षेत्रका बारेमा कुराकानी गर्छौं। समृद्ध र उत्पादनशील मुलुक निर्माणका लागि यो कार्यक्रम समर्पित छ। अहिले मुलुकको अर्थतन्त्र रेमिट्यान्सका कारण चलिरहेको छ। बढ्दो व्यापार घाटा र मुलुकभित्र उत्पादनमूलक उद्योग धन्दाको अभावमा अर्थतन्त्र खस्कदो छ। मुलुकमा झ्याङ्गिँदै गएको बेरोजगारीले दिन प्रतिदिन युवा जनशक्ति विदेशिने क्रम पनि बढेको छ। अहिले अधिकांश परिवारमा कोही न कोही विदेश गएकै छ। विदेशबाट आएको रकमले नै उनीहरूको परिवार चलिरहेको छ। देशको अर्थतन्त्र नै विदेशमा बसेका नेपालीबाट चलेको अवस्था छ। अर्थतन्त्रमा रेमिट्यान्स निकै भरपर्दो माध्यम बनेको छ। वार्षिक करिब 500 अर्ब जति रेमिट्यान्स आइरहेको अवस्था छ। विदेशिने क्रम बढेसँगै विदेश गएका नेपालीले पठाउने पैसाको लागि रेमिट्यान्स सेवा प्रदायक कम्पनीहरू पनि खुलिरहेका छन्। सुरक्षित र भरपर्दो माध्यमका लागि रेमिट्यान्स सेवा प्रदायक कम्पनीहरूबीच प्रतिस्पर्धा पनि चुलिदो छ। आज हामी रेमिट्यान्सको अवस्था, यसको सञ्चालन र परिचालनका विषयमा कुराकानी गर्नेछौं। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ आइएमई लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सुमन पोखरेल। उहाँसँग हामी रेमिट्यान्सको अवस्था र यसको सदुपयोगको विषयमा कुराकानी गर्छौं। सुमन सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, thank you so much.
के छ, आराम हुनुहुन्छ?
हजुर, एकदम आराम।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
आजकल अब यही रेमिटेन्सकै एउटा चाहिँ भनौँ न अहिले एउटा हट विषय पनि भइरहेछ, किनभने रेमिटेन्समा सर्टेन इस्युजहरू पनि अहिले एउटा चाहिँ देखिरहेछ। अब त्यही चिजमा हामी लागिरहेछौँ, कसरी रेमिटेन्सलाई बढाउने, कसरी सकेसम्म ब्याङ्किङ च्यानलबाट रेमिटेन्स धेरै ल्याउने भन्नेमै लागिरहेछौँ हामी विशेष गरी।
यो आइएमई रेमिट्यान्सको काम आइएमईले सुरु गरेको चाहिँ कति वर्ष भयो सर?
हामी अहिले 14 वर्षमा रनिङ गरिरहेछौँ।
जतिखेर आइएमई सुरुवातको दिनमा थियो त्यतिखेर रेमिट्यान्सको त्यस्तो प्रभावकारिता अथवा त्यति धेरै आउने क्रम पनि थिएन होला
हजुर, थिएन। हामी नै हो जसले चाहिँ एउटा व्यावसायिक रूपमा चाहिँ ब्याङ्किङ च्यानलबाट रेमिटेन्स आउन सक्छ भनेर सुरु गरेको हामीले नै हो। पहिला त्योभन्दा पहिला विदेशी कम्पनीहरू, वेस्टर्न युनियन लगाएका कम्पनीहरूको थोरै प्रेसेन्स त थियो यहाँ, तर एउटा नेपाली कम्पनीले
र हुन्डीहरू लगायत कुराहरू पनि त्यतिखेरै थियो होला।
एकदम एकदम त्यो बेलामा हाम्रो एस्टिमेसन अनुसार चाहिँ त्यो बेलामा हुन्डी जुन एउटा गैर ब्याङ्किङ च्यानलबाट आउने र ब्याङ्किङ च्यानलबाट आउने रेसियो चाहिँ 80-20 जस्तो रेसियो थियो होला त्यो बेलामा, जुन कि त्यो अहिले चाहिँ रिभर्स सिचुएसन छ अहिले चाहिँ। हजुर,
र यति धेरै, म यही अलिकति हुन्डीकै कुरा निक्ल्यो भएर यसको कुरा गर्नु मन लाग्यो, जस्तो यति धेरै रेमिट्यान्स कम्पनीहरू खुलिरहेका छन् र पनि हुन्डी चाहिँ रोकिया छैन, किन होला यो?
यो यस्तो छ, यसमा रोकिन सायद भनौँ न यसलाई जिरो नै पार्ने कुरा त पोसिबल अब कुन लेभलसम्म हुनसक्छ, हाम्रो प्रयास त्यसैमा हुन्छ, तर पनि नघटेको होइन। सुरुका दिनदेखि हामीले हेर्दै आयौँ भने रेमिटेन्स चाहिँ हुन्डीबाट आउने क्रम धेरै घटिसकेको अवस्था छ। तर पनि अहिले पनि सर्टेन देशहरू, तपाईँको इक्जाम्पल एउटा लिनुहुन्छ भने कोरिया लगायतका देशहरूबाट अझै पनि हुन्डीबाट रेमिटेन्स आउँछ। अब त्यो किन आउँछ त भन्दाखेरि प्राइभेट रेमिटेन्स कम्पनी, हामी आइएमई जस्तो कम्पनीहरूको प्रेसेन्स त्यो कन्ट्रीमा छैन। त्यहाँको रेगुलेसनको कारणले गरेर, त्यहाँको उनीहरूको आफ्नो नियम कानुनले कारणले गरेर हामीलाई त्यहाँ प्रवेश चाहिँ अहिलेसम्म पाएको अवस्था छैन। त्यसले गर्दा पनि नेपालीहरू चाहिँ भनौँ न अहिले पनि ब्याङ्कबाट, त्यहाँको चाहिँ वाणिज्य ब्याङ्कबाट पठाउन त सकिन्छ, तर त्यो एकदम कम्प्लेक्स खालको एउटा प्रोसेस, त्यो अब उनीहरूको सन्डे नेपालीको छुट्टी हुने अनि सन्डे फेरि ब्याङ्कहरू बन्द हुने, त्यो खालको अनेक समस्याहरू छन् त्यहाँ, जसले गर्दा नेपालीहरू हुन्डीको मार्फत पठाउन चाहिँ बाध्य छन्। यदि हामी जस्तो कम्पनीहरू त्यहाँ प्रेजेन्स भयो भने, कोरिया जस्तो देश हाम्रो विचारमा चाहिँ कोरिया एउटा भयो, अस्ट्रेलियामा त्यस्तै अवस्था छ, तपाईँले हेर्नुहुन्छ भने हङकङको त्यस्तै छ, ब्रुनाई, मकाउ, यो देशहरूमा चाहिँ अझै पनि हुन्डीबाट आउने चाहिँ क्रम धेरै छ।
यस्तो कतिवटा देश छ जस्तो कोरिया जस्तो देश, त्यहाँसम्म पुग्नको लागि आइएमई लगायतका अरू संस्थाहरू त्यहाँसम्म पुग्नको लागि चाहिँ प्रयास भएको छ कि छैन?
छ, डेफिनेटली प्रयास भएको छ। हामीले कोरियाबाट पनि हाम्रो ग्लोबल आइएमई ब्याङ्कसँगको सहकार्यमा हामीले सुरु पनि गरेको हौँ, तर त्यो त्यति इफेक्टिभ भएन। त्यहाँको वाणिज्य ब्याङ्ककै थ्रुबाट गर्नुपर्ने, हामी रेमिटेन्स कम्पनीहरू त्यहाँ गएर जसरी हामीले मलेसियामा सुरु गऱ्यौँ त्यो खालको चाहिँ वातावरण त्यहाँ नभएको अवस्थाले गरेर, त्यहाँको नियम कानुनले गरेर हामी ब्याक हुनु पर्यो। अहिले पनि छ हाम्रो, तर त्यति इफेक्टिभ छैन। अस्ट्रेलियामा त्यस्तै स्थिति छ। हामीले के भनिरहेछौँ भने गभर्मेन्टको तर्फबाट पनि एउटा गभर्मेन्ट टु गभर्मेन्ट लेभलबाट कुनै एउटा अरेन्जमेन्ट हामीले गर्न सक्यौँ भने, कुनै एउटा मोडालिटी चाहिँ विकास गर्न सक्यौँ भने त्यो अवस्थामा चाहिँ एउटा फर्मल सेक्टरबाट आउने रेमिटेन्स चाहिँ बढ्न सक्छ त्यो देशबाट। त्यसको लागि चाहिँ सबैको प्रयास जरुरी छ। अब हामीले गर्ने प्रयास, हामी त व्यावसायिक संस्था, हामी त जति सक्यो एक्सपान्ड गर्नेमै हुन्छौँ, हाम्रो प्रयास त छँदा नै हुन्छ। तर कुनै कुनै बेला कस्तो हुँदो रहेछ भने हाम्रो प्रयास मात्रै चाहिँ त्यो इनफ नहुने रहेछ कि, त्यो बेलामा गभर्मेन्टको पनि एउटा सपोर्ट चाहिँ चाहिने रहेछ।
रेमिट्यान्सको क्षेत्रमा काम गरेको 14 वर्ष भयो। 14 वर्षको दौरानमा धेरै चेन्ज आयो होला रेमिट्यान्स आउने तरिकामा, आउने सङ्ख्यामा, कस्तो छ अनुभव?
हजुर, एकदमै एकदमै हो, एकदमै। मैले सुरुमा नै हजुरलाई भने त्यो बेलामा एउटा इन्फर्मल सेक्टरबाट आउने 80%, फर्मलको 20 थियो भने आजको अवस्थामा चाहिँ 80 फर्मल 20 इन्फर्मल जस्तो सिचुएसन होला। त्यो बेलामा मान्छेहरूलाई सुरुमा विश्वास थिएन, ए यसरी पठाएर आज यहाँ पैसा हाल्यो मलेसियामा, त्यहाँ तुरुन्तै नेपालमा पैसा लिन सकिन्छ र, यो त फेरि कसरी हुन्छ र, सम्भव हुन्छ र भन्ने खालको थियो एउटा मान्छेको मेन्टालिटी। ब्याङ्कको ड्राफ्ट पठाएर त्यो ड्राफ्ट चाहिँ नेपालमा आएर फेरि कलेक्सन भएर महिनौँ दिन लाग्ने त्यो पैसा पाउनलाई। त्यस्तो खालको अवस्थाबाट हामी अहिले इन्स्ट्यान्ट मनी ट्रान्सफर, पैसा हाल्यो, हालेको विथिन अ मिनटमा नेपालबाट निकाल्न सक्ने अवस्थामा आइपुगेका छौँ। एउटा कस्टमरलाई के छ भने कस्टमरले चाहिँ तुरुन्तै पैसा पाउनुपर्छ, तुरुन्तै पैसा पाइन्छ भनेको अवेरनेस बढेको छ। र अब नेटवर्कको हिसाबले तपाईँले हेर्नुहुन्छ भने अब आइएमईको सुरुका दिनमा एकदम थोरै नेटवर्कबाट सुरु गरेको, अहिले तपाईँले हेर्नुहुन्छ 4000 भन्दा बढी त हाम्रो एउटा एजेन्ट नेटवर्क नै छ। भनेको मतलब 4000 भन्दा बढी ठाउँबाट ग्राहकले चाहिँ पैसा लिन सक्नुहुन्छ। र चाहिँ यो खालको चेन्जहरू आएको छ, टेक्नोलोजिकल चेन्जहरू आएको छ। अब बिस्तारै मोबाइलको कुराहरू आइरहेछन्, कार्डको कुराहरू आइरहेछन् होइन। अब यसले हिसाबले चाहिँ धेरै चेन्जहरू चाहिँ आएको छ।
रेमिट्यान्सकै कारणले यो जोगिएको छ नि यो कम्पनी, होइन?
हजुर, हो।
जस्तो रेमिट्यान्स चाहिँ अहिले विदेशी इन्कम बढ्यो, देशमा रोजगारी छैन, त्यस कारणले हो। यदि कथम कदाचित भोलि देशमा रोजगारी बढ्यो होइन, मानिसहरू विदेशीन छोडे भने के गर्छ त्यतिखेर यो संस्थाले?
यस्तो हुन्छ यसमा, यो चाहिँ एकदम इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो तपाईँले। मैले एक दुई ठाउँमा एन्सर पनि दिने गरेको हुन्छ यो बारेमा। अब मान्छेको नर्मली मेन्टालिटी चाहिँ के हुन्छ भने अब रेमिटेन्स कम्पनी भोलि नेपालीहरू बाहिर जान छोड्यो भने, पैसा पठाउन छोड्यो भने त्यो कम्पनी बन्द हुन्छ भन्ने एउटा नर्मल एउटा पर्सेप्सन हुन्छ। तर त्यो होइन। हामी हजुरको चाहिँ इन्डियाको एउटा इक्जाम्पल लिन सक्छौँ कि इन्डियामा हिजोको दिनमा मान्छेहरू सबै बाहिर जान्थे। जब कन्ट्री डेभलप हुन थाल्यो, इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू इन्डियामा धेरै हुन थाल्यो, मान्छे एजुकेसन लेभल बढ्न थाल्यो। सुरुमा चाहिँ एउटा ब्लू कलरमा जान्थे मान्छेहरू बाहिर फरेन इम्प्लोइमेन्टको लागि। जब कन्ट्री चाहिँ डेभलप हुन थाल्यो, एजुकेसन लेभल हाई हुन थाल्यो, मान्छेहरू व्हाइट कलर जबमा जान थाल्यो। हिजो $1000 कमाउने मान्छे अब जाँदाखेरि चाहिँ $10,000 कमाउन थाल्यो कि। यो फेरि ह्युमन माइग्रेसन भनेको यो चाहिँ नर्मल यो इन्टरनेसनल फेनोमिनन हो। भने मतलब मान्छे चाहिँ माइग्रेसन हुन्छ हुन्छ, यो कारणले अथवा त्यो कारणले गर्दा माइग्रेसन हुन्छ। त्यही बेला मनी ट्रान्सफरको रोल डेफिनेटली हुन्छ। त मेरो बुझाइमा कन्ट्री चेन्ज हुनसक्छ, मान्छेको चाहिँ इन्कम लेभल बढ्न सक्छ।
कन्ट्री चेन्ज हुनसक्छ।
तर मेरो पोजिटिभली मैले के भन्छु भने त्यो बेलामा हामी जस्ता रेमिटेन्स कम्पनीलाई झनै फाइदा हुन्छ, किनभने आज 1000 रुपियाँ कमाउने नेपालीले 1000 रियाल कमाउला, भोलि त्यो दिनमा गएर 10,000 रियाल कमाउन सक्छ।
अहिले मुलुकमा कति रेमिट्यान्स भित्रिरहेको छ वार्षिक?
वार्षिक अहिले 500 हाराहारीको चाहिँ 500 अर्बको भित्रिन्छ।
त्यसमा आइएमईको ले कति रिकभर, कति चाहिँ क्षेत्र ओगटेको छ?
हामी 25देखि 30% चाहिँ हाम्रो छ, हामी सेयर भन्छौँ हामी। अब अहिले हामीले 3 महिनाको 4 महिनाको राष्ट्र ब्याङ्कले डाटा निकालेको छ, त्यो हेर्दाखेरि झन् झन् 180 अर्ब जति आइसकेको छ 4 महिनामा। त्यो हिसाबले पनि यो साल चाहिँ झन् झन् 550 अथवा 600सम्म पुग्छ कि भन्ने छ रेमिटेन्सको भल्युम चाहिँ। त्यो हिसाबमा हाम्रो पर्सेन्टेज हामी मार्केटको चाहिँ नम्बर 1 कम्पनी नै हो, मेजर सेयर हामीले नै होल्ड गरेको छौँ अहिले पनि।
मलाई एउटा कुरा बताइदिनुहोस्, तपाईँ जस्तो आइएमई कम्पनीहरू जसले खोल्नु भएको छ अथवा जो जोसँग त्यसमा जोडिनु भएको छ, उहाँहरूको काम विदेशबाट आएको पैसालाई सम्बन्धित परिवारलाई दिने मात्रै हो कि त्यसलाई सदुपयोगतिर पनि लाग्नुपर्छ है भनेर केही त्यसको लागि अरू आयमूलक कामको लागि आफूले सिफारिस पनि गर्ने हो?
यसमा यस्तो अब बाई नेचर हेर्नुहुन्छ भने हाम्रो रेमिटेन्स कम्पनीहरूको काम, मनी ट्रान्सफर कम्पनीको काम पैसा कलेक्ट गरेर पैसा दिने नै हो।
पैसा दिने मात्रै भयो। तपाईँहरू आइएमई ग्रुपसँग पनि जोडिया भएर मैले सोधेको।
हामी यस्तो छ, हामीलाई रेगुलेसन, हामी सेन्ट्रल ब्याङ्कबाट रेगुलेटेड कम्पनी हो। हाम्रो चाहिँ एउटा लिमिटेड स्कोप छ। हामी निक्षेप सङ्कलन गर्ने, ऋण दिने यस्तो खालको काम हामी गर्न सक्दैनौँ। हाम्रो काम भनेको एउटा चाहिँ व्यक्तिगत विप्रेषण, व्यक्तिगत मनी ट्रान्सफर नै, व्यक्तिगत पैसा नै एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने नै हो हाम्रो काम। त्यो हिसाबले हाम्रो स्कोप चाहिँ एउटा लिमिटेड स्कोप छ। तर त्यो त्यति हुँदाहुँदै पनि हामीले विभिन्न संस्थाहरूसँग मिलेर चाहिँ यो फाइनेन्सियल लिटरेसी, वित्तीय साक्षरता, वित्तीय पहुँच यस्ता कुराहरूमा चाहिँ हामीले काम गरिरहेछौँ। फर इक्जाम्पल तपाईँलाई मैले दिँदाखेरि चाहिँ हामी अक्सफामसँग काम गरिरहेको हुन्छौँ, हामी आइओएमसँग अहिले काम गरिरहेछौँ, इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन। उहाँहरूसँग हामीले वित्तीय साक्षरता बढाउने कुरामा, मान्छेहरूलाई चाहिँ त्यो रेमिटेन्सको चाहिँ प्रभावकारी एउटा युजको बारेमा हामी काम चाहिँ गरिरहेको हुन्छौँ। हामी अब ग्लोबल आइएमई ब्याङ्कको खाता खोल्ने काम पनि गर्छौँ हामी बाहिर, जहाँ कस्टमरलाई हामी के भन्छौँ भने तपाईँ खाता खोल्नुहोस्, खातामा खोल्नुभयो भने तपाईँको यो बेनिफिट हुन्छ, तपाईँले पैसा पठाउनुहोस्, चाहिएको पैसा थोरै घरमा युज गर्नुहोस्, बाँकी त्यहीँ राख्नुहोस् भनेर हामीले गर्न सक्ने सम्म हामी गरि नै रहेको हुन्छौँ। तर अब लिमिटेड स्कोप भएर हामी त्यति धेरै गर्न सक्ने अवस्थामा छैनौँ।
यो पैसा पठाउने मामिलामा चाहिँ जस्तो विदेशमा एउटा दुःखै गरेर कमाइरहेको नेपालीले उसको परिवारलाई यहाँ पैसा पठाउँछ, त्यो परिवारकै मान्छेमा नपुगेर असुरक्षित हुने अवस्था चाहिँ छ कि छैन?
सुरुका दिनमा त्यस्तो थियो होला, तर अहिले छैन। अब कस्टमरहरू, उहाँ ग्राहकहरू आफै पनि सचेत भइसक्नु भएको अवस्था छ। कम्युनिकेसनको चाहिँ एउटा भनौँ न अहिले त्यस्तो एभाइलेबल छ। भनौँ न आज मलेसियामा एउटा कस्टमरले पैसा हाल्ने बित्तिकै उहाँले नेपालमा फोन गर्नुहुन्छ आफ्नो परिवारलाई, ल मैले पैसा पठाइदिएछु लिने जाऊ है भनेर। भनेपछि विथिन अ 5 मिनटमा त्यो ट्रान्ज्याक्सन, त्यो उहाँले पठाएको पैसा चाहिँ सही ठाउँमा गयो गएन उहाँहरूले आफै ट्र्याक गर्न सक्नुहुन्छ। टेक्नोलोजी त्यो अनुसार छ। वेबसाइटमा गएर आफ्नो नम्बर, जुन एउटा कोड नम्बर हुन्छ त्यो हालेर त्यो ट्रान्ज्याक्सन कुन स्ट्याटसमा छ, पायो कि पाएन, अथवा अर्को एउटा अप्सन के छ भने हामी कसैले पैसा पाइसकेपछि हामी एसएमएस पठाइदिन्छौँ, भने मतलब ल तपाईँको पैसा चाहिँ डेलिभर भयो है भनेर उहाँलाई एसएमएस पनि पठाइदिन्छौँ। र यस्ता खालका मेकानिजम छ जसले गर्दाखेरि अब चाहिँ रेमिटेन्स चाहिँ असुरक्षित हुने अवस्था चाहिँ छैन। अब डेफिनेटली हुन्डीमा गयो भने चाहिँ त्यो असुरक्षित छ।
रेमिटेन्स भित्रिरहेको छ, बढ्दै गएको थियो, तर पछिल्लो समय अलिकति घट्या छ रेमिटेन्स।
हजुर हो, यो
यो पछिल्लो 1-2 वर्षमा चाहिँ रेमिटेन्सको मात्रा अलिक घट्यो, यसको कारण के होला?
यस्तो अघिल्लो साल तपाईँले राष्ट्र ब्याङ्कको डाटाहरू हेर्नुभयो भने अघिल्लो साल राम्रो ग्रोथ थियो, झन् झन्डै 25-30% ग्रोथ थियो। तर अहिले यो आर्थिक वर्षको, चालु आर्थिक वर्षको जुन 4 महिनामा हामीले हेऱ्यौँ भने चाहिँ रेमिटेन्स चाहिँ अलिकति घट्ने, ग्रोथ रेट चाहिँ घटेको जस्तै अवस्था छ।
घटेको छ,
तर ओभरअलमा अहिले 0.8% चाहिँ पोजिटिभ इन्क्रिमेन्ट चाहिँ देखेको छ। तर हामीले श्रावणमा अलिकति 0.8% जतिको ग्रोथ थियो, त्यसपछि भदौ र असोजमा थोरै घटेको थियो, के अरे भदौ असोजमा, अहिले कार्तिकमा चाहिँ अलिकति बढेको अवस्था छ।
जबकि न त रेमिटेन्स बढ्नुपर्ने समय त भदौ असोज हो नि।
एकदमै हो। होइन, यो एउटा अहिले एकदम चासोको विषय, सबैको कन्सर्नको, हाम्रो रेगुलेटर राष्ट्र ब्याङ्कको, नेपाल सरकारको सबैको अहिले यसमा चाहिँ अलिकति ध्यान आकृष्ट भएको छ, यो किन घट्यो त रेमिटेन्स भन्ने कुरा। यसमा डिफ्रेन्ट फ्याक्टर्सहरू छन् होइन। यो फ्याक्टरलाई हामीले कुनै एउटा स्पेसिफिक पोइन्ट भन्दा पनि एउटा एज अ होल हामीले हेऱ्यौँ भने यसमा धेरै कारणहरू छन्। पहिलो कारण त हामीले अहिले देखेको चाहिँ एउटा सुन आइरहेछ, जुन त्यो सुनमा चाहिँ यो पैसा युज भइरहेछ कि भन्ने एउटा रिजन छ। अरू भनेको जुन नेपालीहरूले आउँदाखेरि लिएर आउने एउटा उपभोग्य सामानहरू, विलासिताका सामानहरू जस्तै चाहिँ टिभी, इलेक्ट्रोनिक अरू सामानहरू ल्याउने त्यो ट्रेन्ड पनि बढेको छ।
इलेक्ट्रोनिक सामानहरू।
र इभन आफै आउँदाखेरि पनि सुनहरू बोकेर ल्याउने पनि ट्रेन्ड पनि बढेको छ अहिले। जस्तै कुनै एउटा कस्टमर, नर्मल कस्टमरले पनि आउँदाखेरि 1-2 तोला, 2-4 तोला चाहिँ बोकेर ल्याउने भन्ने खालको ट्रेन्ड चाहिँ बढेको छ सुनको चाहिँ। अब त्यो एउटा रिजन छ। अर्को भनेको चाहिँ डेफिनेटली यो जुन गैर कानुनी कारोबारहरू हुन्छ, अन्डर इन्भोइसिङका कुराहरू हुन सक्लान्, त्यसको चाहिँ पेमेन्टको कारण चाहिँ यो हुन्डी पनि अलिकति फेरि अलिकति सलबला हो कि भन्ने खालको पनि देखिरहेछ। अब यो बारेमा हामी पनि अध्ययन गरिरहेछौँ, रेगुलेटरहरूले पनि अध्ययन गरिरहनु भएको छ।
राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशिका जुन रेमिटेन्ससँग सम्बन्धित छ त्यो अलिक कडे कडाउ भएको कारणले पनि अनि हुन्डीहरूतर्फ चाहिँ मान्छे लागेका हुन सक्छन्।
त्यस्तो होइन, त्यो होइन, त्यो किन होइन भने त्यो भर्खरै आएको रेगुलेसन हो, त्यो इम्प्लिमेन्ट पनि अझ टाइम बाँकी चाहिँ दिनुभएको छ उहाँहरूले, राष्ट्र ब्याङ्कले टाइम पनि दिनुभएको छ, त्यो इम्प्लिमेन्ट फुल इम्प्लिमेन्ट भएको अवस्था होइन अहिले, त्यो कारण होइन।
अनि नत्र रेमिटेन्स छोडेर हुन्डीतिर जानुपर्ने कारण के हुनसक्छ आम सामान्य मानिस?
एउटा यस्तो हुन्छ हजुरको चाहिँ पहिलो कुरा त एउटा फर्मल च्यानल चाहिँ एभाइलेबल नभएर हुनसक्छ होइन, फर्मल च्यानलको एभाइलेबल नभएर हुनसक्छ। अर्को भनेको के हुन्छ भने उहाँहरूलाई त्यो बारेमा जानकारी नभएर पनि हुनसक्छ, यो कति असुरक्षित छ भन्ने कुरा नबुझेर हुनसक्छ। अर्को भनेको सर्टेन फाइनेन्सियल बेनिफिट पनि छ कि उहाँहरूलाई एज अ ग्राहक
होइन, मैले सोध्न खोजेको चाहिँ अहिलेसम्म रेमिटेन्स आइएमई जस्ता लगायतका रेमिटेन्स प्रदायक सेवा कम्पनीहरूसँग नजोडिएका मानिस, हुन्डीमै गरिरहेका मानिस त ठिकै छ, तर एकचोटि रेमिटेन्स प्रदायक कम्पनीसँग जोडिसकेर फेरि हुन्डीमा फर्किन सक्ने सम्भावना छ कि छैन?
सम्भावना हुनसक्छ, नहोला भन्न सकिन्न।
हो, त्यो किन आउँछ त्यो सम्भावना?
त्यो यस्तो हुन्छ, त्यसमा मैले भने नि हजुरलाई, त्यसमा दुई तिनवटा रिजन हुनसक्छ। एउटा चाहिँ के छ भने मान्छेहरूले त्यसमा सर्टेन फाइनेन्सियल बेनिफिट हुन्छ, भनेको मतलब के हो भने हुन्डीले दिने रेटहरू चाहिँ नर्मल्ली हामीले जुन हामी मनी ट्रान्सफर कम्पनीले दिने रेटभन्दा अलिकति बढी हुन्छ। त्यो किन बढी हुन्छ भने त्यसमा इलिगल पैसाहरू युज भइरहेको हुन्छ होइन, ब्ल्याक मनीहरू युज भइरहेको हुन्छ, त्यसले गरेर त्यो अलिकति रेट बढी हुन्छ। तर त्यो रेट बढी हुन्छ, तर सँगसँगै त्यसमा कति रिस्क एसोसिएट छ, यसमा के के कुरा चाहिँ अरू अरू चाहिँ हामीले नेगेटिभ पार्टहरू छन् भन्ने कुरा कस्टमरले नबुझेको पनि हुनसक्छ, त्यो एउटा पार्ट छ। अर्को कुरा चाहिँ डेफिनेटली एउटा सबसे ठुलो भ्यालिड रिजन चाहिँ के हो भने त्यो ठाउँमा फर्मल च्यानलहरू चाहिँ नपुगेको अवस्था पनि छ, त्यो कारणले गर्दा हुन्डी बढेको छ। त्यसको लागि यो त्यो ट्रेडसँग पनि जोडिएको छ, यो कुरा सुनसँग जोडिएको छ। यो कुरालाई अलिकति कन्ट्रोल गर्यो भने हुन्डी धेरै कम हुन्छ।
त्यस्तो कुनै अनुभव छ जस्तो रेमिटेन्स भित्रिने क्रममा सबभन्दा बढी कुन जिल्लामा भित्र रहेछ भन्ने त्यस्तो कुनै तथ्याङ्क छ?
नर्मली हामीले तथ्याङ्कहरू हामी हेरेर हुन्छौँ। नर्मली एउटा सबैभन्दा धेरै भित्रिनेमा हामी एउटा झापा जिल्ला छ, त्यसै गरी अब यतापट्टि आएर जनकपुरको हाम्रो जनकपुरमा एउटा बढी भित्रिन्छ, त्यसपछि सिराहा जिल्लामा बढी भित्रिन्छ, पूर्व, अनि त्यसपछि आएर तपाईँको यो तराईको रिजन, तराई बेल्ट, राजविराजदेखि लिएर वीरगन्जसम्मको यो बेल्ट छ नि, त्यसमा चाहिँ रेमिटेन्स अलिक बढी भित्रिन्छ। तपाईँ अलिक पश्चिमतिर जानुभयो भने यो कास्कीमा, अनिखेरि पर्वत यो एरियामा स्याङ्जा यतातिर बढी रेमिटेन्स भित्रिन्छ। अनि जस्तै जापानको रेमिटेन्स हेर्नुभयो भने धेरै चाहिँ बागलुङ, पर्वत, स्याङ्जा, कास्की त्यो एरियामा बढी आउँछ। जब तपाईँ सुदूरपश्चिम जानुहुन्छ त्यहाँ चाहिँ इन्डियाबाट आउने रेमिटेन्स चाहिँ धेरै हुन्छ। त्यसरी यो मार्केट चाहिँ त्यस्तो खालको स्ट्रक्चर छ।
तपाईँहरूको 4000 भन्नुभयो होइन केन्द्र, जस्तो 4000 चाहिँ पोइन्टहरू छ, त्यो सबभन्दा बढी कुन एरियामा बढी छ र अथवा कहाँसम्म पुगेको छ?
हजुर, हो हो, न
एकदम दुर्गममा कहाँसम्म पुगेको छ?
हामी 75 जिल्लामा छौँ, हामी दुर्गमभन्दा दुर्गम ठाउँमा पुगेका छौँ। पूर्वमा हाम्रो कन्सन्ट्रेसन अलिक बढी छ, पूर्व साइडमा कारोबार बढी भएको कारणले गरेर त्यहाँको किन पपुलेसन पनि धेरै छ, माइग्रेसन पपुलेसन।
कारोबार बढी भएर।
पश्चिमतिर चाहिँ हाम्रो अलिकति कम छ रिलेटिभली, किनभने त्यो मार्केट साइज सानो भएको कारणले गरेर प्रेजेन्स चाहिँ कम छ। तर हामी सबै जिल्लामा सबै ठाउँमा पुगेका छौँ।
अलिकति मलाई यो बताइदिनु, जस्तो रेमिट्यान्सलाई भित्र्याउने क्रममा तपाईँहरू त अघि नै सुरुमै पनि भन्नुभयो रुल्स एन्ड रेगुलेसन कम छ, हाम्रो दायरा कम छ भनेर।
हो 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 हो
तर मैले सुन्न चाहेको चाहिँ के हो भने आइएमई ग्रुपसँग तपाईँ जोडिनु भएको भएर आइएमईसँग आफैसँग एउटा बैङ्क पनि भएको कारणले गर्दा त्यो बैङ्क मार्फत लगानी विस्तारका लागि चाहिँ यो रेमिट्यान्स कम्पनीले केही गर्न सक्छ कि सक्दैन, गरेको छ कि छैन?
हो हो। अहिले हामी त्यस्तो एकदम स्ट्रक्चर रूपमा त्यस्तो त छैन, हाम्रो एज अ प्रडक्ट नै त छैन। तर पनि हामीले के गरेका छौँ भने यस्तै खालको इस्युजहरूलाई एड्रेस गर्नलाई, यो कन्सर्नलाई एड्रेस गर्नलाई हामीले के गरेका छौँ भने ग्लोबल आइएमई ब्याङ्कमा साना त्यो व्यवसायिक कर्जा, कृषि कर्जा भनेर सानो सानो एमाउन्टको चाहिँ लोनहरू पनि हामी दिइरहेको छौँ। त्यो टार्गेट कस्टमर को हो त भन्दाखेरि जसले चाहिँ रेमिटेन्स थोरै चाहिँ पाइरहेछ, कसैले 1 लाख रुपियाँ रेमिटेन्स पाइरहेछ भने उसलाई अरू त्यो 3-4 लाख रुपियाँ दिएर हामी व्यवसाय सुरु गर्न चाहन्छ भने हामी ऋण दिन्छौँ। त्यो खालको हामीले सुरु गरेका छौँ। तर अब तपाईँले भन्नुभयो जस्तो ठ्याक्कै स्ट्रक्चर रूपमा यो चाहिँ एउटा प्रडक्ट हो है भन्ने खालको चाहिँ त्यस्तो हिसाबमा चाहिँ हामी छैनौँ।
अब अलिकति व्यावसायिक चुनौतीका कुरा गरौँ।
हजुर,
रेमिट्यान्स प्रदायक कम्पनीहरूलाई सबभन्दा अप्ठ्यारो चाहिँ कहाँनिर छ अहिले?
यो यस्तो भयो, यो एउटा इन्डस्ट्री नै भइसक्यो होइन, एउटा उद्योग भइसक्यो। यसमा पनि सर्टेन चुनौतीहरू छन्, च्यालेन्जहरू छन्, जुन चाहिँ चेन्ज गर्नुपर्ने कुराहरू छन्, धेरै कुराहरू। अहिले चाहिँ मेजर च्यालेन्ज भनेको अहिले हामीले जुन डिस्कस गऱ्यौँ यो इन्फर्मल सेक्टर, त्यो नै सबसे ठुलो च्यालेन्ज हो। किनभने जति पनि अहिले आइरहेछ इन्फर्मल सेक्टरबाट, त्यो भनेको हाम्रो लागि मार्केट हो, त्यो हाम्रो पोटेन्सियल मार्केट हो। त्यसलाई चाहिँ सबसे ठुलो च्यालेन्ज त्यो छ। अर्को च्यालेन्ज चाहिँ एउटा के छ भने हाम्रो रेमिटेन्सको क्षेत्रमा नेपालमा एउटा वाणिज्य ब्याङ्क र रेमिटेन्स कम्पनीको बिचमा एउटा यो काम गर्ने बारेमा अलिकति क्ल्यारिटी छैन। एउटा अस्वस्थ, मतलब अलिकति खालको चाहिँ एउटा कन्ट्राडिक्टरी, एउटा कन्फ्लिक्टिङ जस्तो चाहिँ हाम्रो छ ब्याङ्क र कमर्सियल ब्याङ्क र रेमिटेन्स कम्पनीको बिचमा। त्यो कसरी भन्दाखेरि हामी रेमिटेन्स कम्पनी भनेको हाम्रो काम बाई नेचर नै रेमिटेन्स नेपालमा ल्याउने, कस्टमरलाई बाँड्ने होइन, र त्यो ल्याएको डलरहरू जति पनि विदेशी मुद्रा ल्याउँछ त्यो चाहिँ वाणिज्य ब्याङ्कलाई लगेर बेच्ने, कमर्सियल ब्याङ्कलाई लगेर बेच्ने, र कमर्सियल ब्याङ्कले सेन्ट्रल ब्याङ्कलाई बेच्छ। त्यो खालको मोडालिटी हो। तर हामीले अहिले के कसरी काम गरिरहेछौँ भने वाणिज्य ब्याङ्क जोसँग हामीले डलर दिन्छौँ, जोसँग हामी डिपेन्डेन्ट छौँ, जसलाई हामीले दिनुपर्छ डलर, र जो चाहिँ एउटा पुँजीको हिसाबले उहाँहरूले काम गर्ने एउटा कार्यक्षेत्रको हिसाबले उहाँहरूको स्कोप ठुलो छ, अनि त्यही वाणिज्य ब्याङ्कसँग हामीले फेरि मार्केटमा चाहिँ एउटा बाहिर चाहिँ कम्पिटिसन पनि गर्नुपर्ने छ, प्रतिस्पर्धा गर्नु परेको छ।
कुन अर्थमा प्रतिस्पर्धा गर्नुपर्छ त्यो चाहिँ?
त्यो चाहिँ यो चाहिँ एक्सचेन्ज रेटको हिसाबले, किनभने हामीले दिने रेट वाणिज्य ब्याङ्कले नै हामीलाई दिने रेट, त्यो डलर हामीले नै वाणिज्य ब्याङ्कलाई बेच्ने, अनि फेरि त्यही ब्याङ्कसँग हामीले फेरि कम्पिटिसन पनि गर्नुपर्ने।
ओके।
अनि अब फरक के छ भने हामीले वाणिज्य ब्याङ्कलाई बेच्नुपर्छ, वाणिज्य ब्याङ्कले त्यो डलर कस्टमरलाई पनि बेच्न सक्छ, राष्ट्र ब्याङ्कलाई पनि बेच्न सक्छ, भने त उसँग त्यो स्कोप चाहिँ बढी छ, उसँग जहिले पनि कम्पिटेटिभ एडभान्टेज चाहिँ हजुरको चाहिँ जहिले पनि रहन्छ। त्यसले गर्दा हामी कुनै पनि रेमिटेन्स कम्पनी वाणिज्य ब्याङ्कसँग इन टर्म्स अफ डलरको एक्सचेन्ज रेटमा कम्पिटिसन गर्ने पोसिबलै हुँदैन। अब
र यसलाई सहज गर्नको लागि, सरलीकृत गर्नको लागि चाहिँ कुनै पहल भएको छ कि छैन?
पहल भएको छ। हामीले राष्ट्र ब्याङ्कमा धेरैचोटि हामीले कुरा पनि गरिरहेछौँ होइन। अहिले चाहिँ राष्ट्र ब्याङ्कले एउटा सर्कुलर जारी पनि गर्नुभएको छ यो सम्बन्धमा वाणिज्य ब्याङ्कहरूको लागि। त्यसमा चाहिँ के भनेको छ भने वाणिज्य ब्याङ्कले चाहिँ नेपालमा दिने रेट, नेपालमा जुन ग्राहकलाई दिने रेट हुन्छ त्यो र विदेशमा एउटा कोट गर्ने रेट चाहिँ एउटै हुनुपर्छ भनेर अहिले सर्कुलर जारी भएको छ। त्यो सर्कुलर अब इम्प्लिमेन्ट हुने प्रोसेसमा छ। त्यो इम्प्लिमेन्ट भएपछि चाहिँ हामीलाई अलिकति त्यो एउटा चाहिँ प्रतिस्पर्धाबाट हामी अलिकति सेक्योर चाहिँ हुन्छौँ।
एउटा चुनौती, एउटा अप्ठ्यारो यो भयो।
हजुर हो।
अर्को त्यसबाहेक अरू के छ?
अरू भनेको अब हामी सर्टेन एउटा रेमिटेन्स कम्पनी, हामी प्राइभेट रेमिटेन्स कम्पनीहरू हुन्छौँ। हामी आइएमई त एउटा लिमिटेड कम्पनी छौँ, तर हामी मोस्ट अफ the हाम्रो रेमिटेन्स कम्पनीहरू प्राइभेट कम्पनी हुनुहुन्छ। अब हामी बाहिर जाँदाखेरि के हुन्छ भने हामी थोरै पुँजी हुन्छ हाम्रो, विदेशमा हाम्रो ठुलै पुँजी भए पनि हाम्रो पुँजी भने सानै देखिन्छ। त्यो हिसाबले त्यहाँ जाँदाखेरि के हुन्छ भने फर इक्जाम्पल अघि हामीले कुरा गऱ्यौँ कोरियामा जाँदाखेरि अब प्राइभेट रेमिटेन्स कम्पनीहरू जान सकिरहेको छैन। त्यो बेलामा यदि गभर्मेन्टले कुनै फेसिलिटेट गरिदिएर एउटा चाहिँ अरेन्जमेन्ट हामी गभर्मेन्ट टु गभर्मेन्ट लेभलमा एउटा कुनै मोडालिटीहरू डेभलप गरिदिने हो भने हामी त्यो मार्केटमा जान सक्थ्यौँ। त्यो खालको एउटा चुनौती छ। अब हामी इन्डियाबाट टोटल एउटा ठुलो मात्रामा भल्युममा रेमिटेन्स ल्याउन सकिरहेको अवस्था छैन। इभन दो त्यहाँ चाहिँ तपाईँको 50 लाखभन्दा माथि चाहिँ नेपालीहरू काम गरेर बस्नु भएको छ। त्यहाँ चाहिँ उहाँहरूलाई पैसा पठाउन गाह्रो छ, पैसा क्यास बोकेर आउनुहुन्छ, सिमानामा लुटिनुहुन्छ, कति त मारिएको पनि अनफर्चुनेटली मारिएको पनि घटनाहरू हामीले सुनेका छौँ।
लुटिन्छ। इन्डियामा त त्यति गाह्रो छैन होला नि त यो प्राइभेट कम्पनीहरू छिर्नलाई।
होइन, एकदमै गाह्रो छ, झनै गाह्रो छ। यसमा चाहिँ गभर्मेन्टले इनिसिएट नलिएको होइन, यसमा चाहिँ गभर्मेन्टले पनि इनिसिएट चाहिँ लिइरहेछ, सेन्ट्रल ब्याङ्कले पनि इनिसिएट चाहिँ लिइरहेछ। तर अब एकदम त्यो एउटा हुनुपर्ने चाहिँ ठ्याक्कै कङ्क्रिट केही आइसकेको अवस्था छैन। अब हामीले आफ्नै पहलमा, हामीले आफ्नै नै एउटा हाम्रो प्रयासमा चाहिँ काम चाहिँ गरिरहेछौँ। ग्लोबल आइएमई ब्याङ्क र उताको युबिआई ब्याङ्क, आइडिबिआई ब्याङ्कहरूसँग मिलेर हामी काम गरिरहेछौँ र विगतको तुलनामा आउने रेमिटेन्सको भल्युम चाहिँ धेरै बढ्दै पनि गएको छ। तर पनि त्यहाँको ग्राहकहरूको चाहिँ माग के छ भने आइएमई जस्तो कम्पनी यहाँ आइदिनु पऱ्यो, हामीलाई यहाँ आएर यसरी चाहिँ तपाईँहरूले कलेक्सन गरेर लगिदिनु भयो भने हामीलाई सजिलो हुन्छ भन्ने खालको माग चाहिँ छ। हाम्रो विचारमा अहिले जुन रेमिटेन्स आएछ वर्षको 24, 40, 50 अर्बभन्दा बढीको रेमिटेन्स आउँदैन इन्डियाबाट। हामीले के देख्छौँ भने मार्केट साइज चाहिँ जति हाम्रो थर्ड कन्ट्रीबाट रेमिटेन्स आइरहेछ नि, हामीले जुन भन्यो 500 अर्ब आउँछ भनेर, इन्डियाबाट पनि स्कोप छ, त्यति नै भोल्युममा आउन सक्छ। तर हामीले त्यसको लागि चाहिँ धेरै कुराहरू गर्नुपर्ने बाँकी छ।
भनेपछि धेरै टाढा त पुग्नुपर्ने रहेनछ नि होइन?
छैन, छैन, छैन।
भारतसम्म हामीले आफ्नो सेवा विस्तार गर्न सक्यौँ भने मात्रै पनि रेमिट्यान्स भित्राउन सक्छौँ।
हो, धेरै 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 मात्रामा, धेरै ठुलो मात्रामा। किनभने अहिले पनि उहाँहरूलाई थाहा नै छैन। म आफै पनि कतिचोटि गइरहेको छु होइन, म जान्छु इन्डियामा अनि ग्राहकहरूसँग बुझ्यो, अब रेस्टुरेन्टमा भेटिन्छ, होटलमा भेटिन्छ, हाम्रो काउन्टरमा आउनुहुन्छ, उहाँहरूलाई सोध्यो, उहाँहरू चाहिँ पहिला थाहा नै थिएन यसरी पैसा पठाउनुपर्छ भन्ने कुरा। र उहाँहरूलाई के थाहा छैन भने इन्डियाको ब्याङ्कमा गएर पैसा पठाउँदाखेरि चाहिँ हाम्रो नर्मल डकुमेन्टले पनि हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा नै छैन। ए त्यहाँ त अनेक डकुमेन्ट माग्छ होला, खाता खोल्न लगाउँछ होला, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने खालको उहाँहरूको चाहिँ त्यो एउटा इम्प्रेसन रहेछ।
लेम्यानसँग जोडिएको पेसा भयो होइन, यो कारोबार भयो र लेम्यानले यो सब बुझिरहेका छैनन् होइन?
हो, एकदम हो, इन्डियामा हो,
इन्डिया नै पनि मलेसिया भनौँ, खाडी मुलुकमा जहाँ जान्छन्, जस्तो यो सम्भव छ कि छैन?
हो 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 त्यो ओरिएन्टेसन
जस्तो यहाँबाट कोही मानिस विदेश जाँदैछ श्रम विभाग अन्तर्गत भएर भने तिनीहरूलाई केही सिकाएर पठाउन सक्ने अवस्था छ कि छैन अहिले?
अहिले छ। अहिले चाहिँ कस्तो छ भने पहिला पहिला के हुन्थ्यो भने हजुरको चाहिँ गाउँबाट सिधै यहाँ आयो, यहाँबाट एक दिन बस्यो, यहाँबाट भोलिपल्ट गयो, उसलाई त्यस्तो ओरिएन्टेसनहरू खासै हुन्थ्यो।
सिधै भयो।
अब अहिले चाहिँ गभर्मेन्टले चाहिँ ओरिएन्टेसन कम्पलसरी गरेको छ। त्यो ओरिएन्टेसनमा चाहिँ एउटा सेसन चाहिँ रेमिटेन्सको सेसन पनि छ। त्यो हिसाबले उहाँहरूलाई धेरै थोरै जानकारी चाहिँ अहिले भइ पनि रहेछ। र हामी स्पेसली आइएमईले पनि के गर्छ भने डिफ्रेन्ट म्यान पावर कम्पनीमा गएर ओरिएन्टेसनहरू चाहिँ हामी गरेर आउँछौँ। त्यसले गरेर अब त्यो खालको सुरु चाहिँ भएको छ होइन, म्यान्डेटरी नै छ, अहिले एउटा क्लास चाहिँ लिनुपर्ने छ, त्यसमा चाहिँ रेमिटेन्स सेसन छ।
हुन्छ सुमन सर, यहाँ आइदिनु भयो हाम्रो कार्यक्रममा, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सुमन पोखरेल। उहाँसँग हामीले रेमिट्यान्सको पछिल्लो अवस्था, यसको क्षेत्र विस्तारका लागि सम्भावना र चुनौतीहरूको बारेमा कुराकानी गऱ्यौँ। आजको 20 टका यति नै। नमस्कार।